भाइ म कहाँ गएको? बाङ्गे भन्नु। वान चप्ल्याङ जिन्दगी झप्ल्याङ बनाउँछ होला हौ छोराले।
कति हो दिन भयो?
अहोय।
कति हो दिन भयो?
अहो। पाखाने काकाले कसो गर्छ अरे? भाइ म कहाँ गएको? बाङ्गे भन्नु। कति खान्छ? धेरै। आज चाहिँ हामी आमा छोरा यहाँ हिँड्ने भाइ। ल हिँडेर जाने ल। मेरो छोरो चाहिँ ओ बु यस्तो बाटो हिँड्ने लड्छ छोरो। यस्तो सबै यो बाटो हिँड्छ अरे मेरो छोरो। अब कति बेर लाउने हो क्रस गर्नु? वान चप्ल्याङ जिन्दगी झप्ल्याङ बनाउँछ होला हौ छोराले। गाइस हेर्नुहोस्, यस्तै हुन्छ है बच्चा बच्ची लिएर हिँडेपछि त। ल यस भन्नु, यस। लड्छ। यता हेर्नु, यहाँ मामुलाई हेर्नु। यस। यो बुबु छोरो चाहिँ हिँड्दैछ, अघि अघि जाँदैछ। ओके गयो, ओके गयो। मेरो छोरो कहाँ बाङ्गे? ओ उहाँ हिँडेको बाङ्गे, बाङ्गे हिँडेको होइन? या दिदी खै, या दिदी खै। ल आज चाहिँ हामी आमा छोरा हामी सिङ्गडा लिनु गएको होइन। छोरो पनि अब च्याट्ट म च्याट्टमा उडाइसकेको छोरो पनि खाँदैन होला साथीहरू। म चाहिँ सिङ्गडा भन्छ धेरै जस्तो, खासै समोसा भन्छ, मलाई चाहिँ समोसा भन्न आउँदैन, बिर्सिसकेँ। समोसा भन्नु चाहिँ म चाहिँ खालि बच्चाहरूले भनेको सिङ्गडा भन्छु। अनि आज तिनचुच्चे लिन हामी आमा छोरा जाँदैछौँ। साथीहरू, म जन्मेर म खेलेको पनि यही जङ्गल हो। जङ्गलमा सानो बिजनबारी छ यहाँ, म खेलेको पनि यही बिजनबारी हो। हामी यतातिर उहाँको लालपन कति धेरै प्यारो मकर छ हेर्नु साथीहरू। अझै पनि यो जङ्गल बिहान बेलुका हिँडिराख्नु पर्ने, हेरिराख्नु पर्ने साथीहरू। म चाहिँ अलिक धेरै मोटाइ गरेको छु, मलाई जाडो भएको छ, त्यही भएर म चाहिँ जाडोमा अलिक धेरै मोटाइ गरेको छु साथीहरू। त्यस्तै हो। मेरो छोरो चाहिँ बाख्राको पाठा देखेर एकदम खुसी भइरहेको छ। भाइ कता यहाँ? मेरो छोरा चाहिँ बाख्राको पाठा देखेपछि घरमा आउँदै पछि खेल्ने बानी छ, त्यही भएर खेल्नु थालिहाल्छ। हेर्नुहोस् त के के ढुङ्गा खोज्दैछ। ढुङ्गा खोजेको भाइ, ढुङ्गा खोजेको? अँ बाख्रा देख्यो उता, ए उता बाख्रा देखेर साथीहरू, त्यही भएर ढुङ्गा खोज्दैछ मेरो छोराले। बाहिरमा चाहिँ यहाँ पुरी दोकानमा छौँ है साथीहरू, हेर्नु होला पुरी। भाइले पुरी खायो? खाएन, ढाँटेको भाइ त बसिरहेको छ यहाँनिर। खै भाइको हके, भाइले बिहान बिहानै हके किनेको छ, उसको हके उडाउँछ अब।
कति हो दिन भयो?
अहोय।
कति हो दिन भयो?
अहोय उडाउनु पनि थाल्यो।
काट्नु पर्ने छ हौ।
यहाँको चाहिँ पुरी एकदम मिठो हुन्छ, त्यही भएर म ज्यादा पुरी हान्दैछु साथीहरू धेरै दिनपछि।
लु लु लड्डु खाएँ भन्नु।
पापा नखाने, नखानु भन्छ त।
खान्छ नि भात हालिरहेको।
आमा गर्नु त पापा पो त। हो खुसी। भाइ लड्डु खाने, भाइ लड्डु खाने, के पुरी खाने, पुरी खाने भाइ यो खाने।
चिया होला।
यहाँ पाकिराखेको छ होला।
है, एउटा दिनु न।
भाइले देखाउँदैछ, हक्कै देखाइदिनु त।
चिनी अलि मलाई लगाइदिनु है।
बुममा मिठो पापा भाइ, मिठो मिठो भयो। लड्छ। यहाँ बस्नु, जुत्ता खोल्नु हुँदैन ल।
जुत्ता भएको पापा खानु। अब घर जानुपर्छ ल। मैले चाहिँ पुरी खाइसकेँ। म चाहिँ अलिक खाना खाएको थिएँ, त्यही पनि यहाँको पुरी मिठो हुन्छ भनेर चाहिँ खाएको है। मलाई मनपर्छ त्यही भएर। भाइ पनि खाने। दिदी मलाई एउटा ग्लास दिनु न हौ। अहिले फेरि बोतलमा हाल्छ। आन्टीले गिलास ल्याइदिनुहुन्छ ल। हस् भन्नु। पानी गिलासमा खान्छ भाइले पानी। ऊ गिलास भाइ खान्छ गिलासमा पानी। सबै हाममा गर्नु नि फेरि। भाइ लड्डु खाँदै मामा चिया खाँदै। तातो छ नि त भाइ। भाइले खाँदैन, भाइ खाँदैन ल। हस् भन्नु। दादाले के दिनुभयो देखाइदिनु त त्यहाँ। दादाले के दिनुभयो देखाइदिनु यताबाट यसरी। हो यसरी खाने भाइ खै याम्मी भन्नु। खै
उतै होला। रोजिना दिदीको भाइ ज्वाइँ चाहिँ
चिया पनि मिठो।
अस्ति
आमा छोरा
ए हो, देखेँ जस्तो लागेको थियो मलाई।
यहाँ समोसा भारी कसेर पुरी खाएर चिया खाएर अब हामी चाहिँ आमा छोरा यहाँबाट निस्किनु लागेको छौँ। पैसा हिसाब गर्नु लागेको छ। हेर्नु होला हाम्रो साउनी।
अस्तिको कोइला ल्याएको थियो त कहाँ त्यत्रो भारी थियो कोइला।
तपाईँहरू ककाले कसो गर्छ अरे? त्यसो गर्छ ऊ पर ल जाउँ घर, लु घर जाउँ, यता छिटो घर जाउँ। ए भाइको पापा पनि यहाँ छ। भाइ कुद्यो है, भाइ कुद्यो, भाइ कुद्यो। ले ले हेर्नुहोस् साथीहरू, साथी कोही छैन साथी। अब छोरो यत्रो छ, छोरोलाई लिएर हिँड्नुपर्छ साथी। त्यही भएर छोराछोरी आफ्नो साथमा छ भने साथी हुन्छ है साथीहरू। ल हेर्नुहोस् बुढेसकालको साथी, अहिलेको पनि बेला बेला हिँड्ने साथी थियो, तर साथीलाई खाने गोजीमा बोकेर हिँड्नुपर्छ, नत्र भए साथीले फेरि अभर पार्छ है साथी। हो साथी, साथीको लागि गोजीमा बोकेर हिँड्नुपर्छ, नभए साथीले अभर पार्छ नि। लु हिँड्नु, लु हिँड्नु, छिटो हिँड्नु। साथीहरू मेरो चाहिँ घर आउनु लाग्छ। हामी चाहिँ बजारबाट फर्केर आइसकेको छौँ आमा छोरा। यो चाहिँ चर्च हो, यो चाहिँ बेलडाँगीको इपिसी चर्च भन्छ यसलाई चाहिँ, हामी इमानुएल पेन्टिकोस्टल चर्च भन्छ यो चर्चलाई चाहिँ। कति ब्युटिफुल फुल रोप्नु भएको छ, यस्तो राम्रो फुल छ हाम्रो बेलडाँगी। हेर्नु होला यस्तो छ यो बेलडाँगीको अनुहारै यस्तै छ साथीहरू। हजुर बजार गएर थोरै सामानहरू सपिङ गरेर हामी फर्किसकेको छौँ साथीहरू। हेर्नुहोस् मेरो साथी पछाडि आउनुहुँदैछ, पुटुङ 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 गर्दै आयो भन्नु छोरा। चुकु मेरो छोरा आयो भने छिटो छ नि त फेरि। कति ब्युटिफुल फुल छ, लेक फुल। लु हिँड्नु हिँड्नु छोरो हिँड्नु।